नमस्कार। 2081 सालको भाद्र महिना मकर राशिमा जन्म लिनुभएका व्यक्तित्वहरूका लागि के कस्ता फलहरू गोचर अन्तर्गत आइराखेका छन्, ती सबै शुभाशुभ फलको चर्चा हामी आजको यो भिडियोको माध्यमबाट गर्नेछौँ। 2081 सालको भाद्र महिना मकर राशिका व्यक्तिहरूका लागि शुभाशुभ फल मिश्रित अवस्था बनेको छ। विशेष गरेर मकर राशिका व्यक्तित्वहरूलाई भाद्र महिनाभर आफ्नो राशिबाट दोस्रो स्थानका बीचमा शनिश्चर रहेको छ। त्यसैगरी आफ्नो राशिबाट तेस्रो स्थानका बीचमा राहु ग्रहको अवस्था रहेको छ। पञ्चम स्थानमा बृहस्पति र मङ्गलको योग रहेको छ र मङ्गल ग्रह भाद्र महिनाको 14 गतेबाट फेरि छैटौँ स्थानका बीचमा आफ्नो राशिबाट छैटौँ स्थानमा रोग शत्रु स्थानका बीचमा जाने अवस्था देखिन्छ। त्यसैगरी बुध नाम गरेको ग्रह राशिबाट सप्तम स्थानमा र भाद्र महिनाको 16 गतेबाट बुधादित्य योगका बीचमा आफ्नो राशिबाट अष्टम स्थानका बीचमा रहने अवस्था देखिन्छ। महिनाको प्रारम्भदेखि नै सूर्य राशिबाट अष्टम स्थानका बीचमा रहेको देखिन्छ। त त्यसैगरी महिनाको प्राथमिक अवस्थाका बीचमा पहिलो 8 गतेसम्मका लागि शुक्र ग्रह सूर्यका साथमा अष्टम स्थानमा, तत्पश्चात नीच बनेर भाग्य स्थानमा केतुसँग रहेको अवस्था देखिन्छ। केतु महिनाको प्रारम्भ अवस्थादेखि नै भाग्य स्थानका बीचमा रहेको देखिन्छ। त यी किसिमका ग्रहहरूले दिएको शुभाशुभ फलहरू के रहेका छन् त भाद्र महिनामा मकर राशिका लागि भनेर बताउँदा शुभतातर्फ विचार गर्दाखेरि ग्रहले बृहस्पति र मङ्गलको संयोग पञ्चम स्थानका बीचमा अत्यन्त प्रबल शुभ योग बनेका छ मकर राशिका व्यक्तिहरूलाई। यसबाट विद्या स्थानका बीचमा भएका यी दुईटा ग्रहहरूको संयोगले ज्ञानको वृद्धि, त्यसैगरी विवेकको वृद्धि हुने किसिमका अवस्थाहरू, बुद्धि वृद्धि हुने किसिमका अवस्थाहरू यो बृहस्पति र मङ्गलको संयोगले बनिराखेको छ। त्यसैगरी शैक्षिक क्षेत्रमा पूर्ण सफलताका योगहरू बृहस्पति र मङ्गलले प्रदान गरिराखेको छ भाद्र महिनाभर मकर राशिका व्यक्तिहरूका लागि। त्यसैगरी यहाँ अनुसन्धान खोज सम्बन्धीका कर्महरू, बुद्धि विवेकहरू जहाँ जहाँ प्रयोग हुन्छ त्यसमा सफलता मिल्ने किसिमका अवस्थाहरू बनिराखेको छ। भन्नुपर्दा बुद्धि सफलताको योग वास्तवमा बनिराखेको देखिन्छ। त्यसैगरी सन्तति सुखका योगहरू, नयाँ सन्तान प्राप्तिका योगहरू र भएका सन्तानहरू सत्मार्गमा र सत्कर्ममा उन्मुख हुने किसिमका योगहरू पनि बृहस्पति र मङ्गलको यो पवित्र योगले बनेको देखिन्छ। र त्यसै गरी गएर अन्य किसिमका अवस्था अन्तर्गत जब मङ्गल ग्रह छैटौँ स्थानका बीचमा रोग शत्रु स्थानका बीचमा सरिसकेपछिको अवस्था, अर्थात् भाद्र 14 गतेभन्दा पछिको अवस्थामा पनि वाद विवादका अवस्थाहरू, मुद्दा मामिलाका अवस्थाहरूबाट सफलता र उन्मुक्ति हुने किसिमका योगहरू पाइन्छ। विरोधी पक्षहरू महिनाको पहिलो अवस्थाका बीचमा बढे पनि महिनाको दोस्रो हप्तादेखि तेस्रो हप्ता सुरुवात भइसकेपछि आफसे आफ परास्त भएर जाने किसिमका अवस्थाहरू बनेका छन् र यसले सारा प्रकारले कुनै मुद्दा मामिला झन्झट अनि त्यसै गरी गएर नराम्रा विरोधी पक्षहरू आफसे आफ परास्त भएर जाने किसिमका योगहरू बनेको देखिन्छ। त्यसै गरी गएर अर्को अवस्था भनेको मङ्गल ग्रह पञ्चममा रहँदाखेरि पनि शुभ नै छ र छैटौँमा रहँदाखेरि पनि शुभ फल नै प्रदान गरिराखिएको अवस्था देखिन्छ। भनाइको मतलब महिनाभरि नै मकर राशिका व्यक्तिहरूलाई मङ्गल ग्रहले शुभ फल नै प्रदान गरेको देखिन्छ। अब अन्य ग्रह अन्तर्गत अब राहुको चर्चा गर्नु पर्दाखेरि वर्षभरि नै राहुले मकर राशिका व्यक्तिहरूलाई शुभ फल प्रदान गरिराखेको देखिन्छ। त यो महिना पनि शुभ नै फल प्रदान गरेको छ राहुले। विशेष गरेर राहु तेस्रो स्थानका बीचमा रहेर मकर राशिका व्यक्तित्वहरूका लागि यहाँ पराक्रम बढाउने किसिमका योगहरू लिएर आँट जोस जाँगर बढाउने किसिमका योगहरूदेखि लिएर त्यसै गरी गएर सेयर त्यसै गरी सेयर बजारमा सफलता पाउने किसिमका योगहरूदेखि लिएर चिट्ठा, त्यसै गरी कुनै प्रकारले लटरीहरू पर्ने किसिमका अवस्थाहरू प्रबल देखिन्छ र आकस्मिक लाभका योगहरू राहुले बनाइराखेको छ। कतै न कतैबाट धनागमनको योग बनेको छ, कतै न कतैबाट पनि धन खाली नहुने, धन खर्च खाली नहुने, त्यसै गरी अन्य किसिमको अवस्थाका चाहिँ गोजी खाली नहुने किसिमका योग राहुले बनाइराखेको देखिन्छ। र त्यसै गरी गएर यहाँ अन्य किसिमका योग अन्तर्गत विशेष गरेर यी शुभ पक्षहरू भए मकर राशिका व्यक्तिहरूका लागि। त अशुभ पक्षका बीचमा भने सूर्य आठौँ अवस्थाका बीचमा रहनु आफ्नो राशिबाट सबैभन्दा कमजोर योग बनेको छ। आफ्नो राशिबाट आठौँमा रहनु सूर्य, यो साह्रै नराम्रो योग मकर राशिका व्यक्तिहरूलाई भदौ महिनामा बस्नेको छ। यसबाट के रहने भयो भन्दा आत्मबल कमजोर रहने भयो। सूर्य ग्रहको राजा हो, यसै कारणले आत्मबल भदौ महिनाभर गोचर अनुसार सूर्यले कमजोर बनाउने किसिमको अवस्था बनायो। त्यसै गरी चोटपटकका भयहरू बनाउने किसिमको अवस्था भयो र त्यसै गरी गएर बौद्धिक क्षेत्रमा थोरै कुनै कुराहरूको कमी कमजोरीले महत्त्वपूर्ण योगहरू गुम्ने किसिमका अवस्थाहरू बौद्धिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई बन्न सक्छ। होसियारीको योग बनायो सूर्यले। त्यसै गरी गएर यहाँ शनिश्चर ग्रह लग्नको अर्थात् राशिको मालिक भएर वक्री हुँदै अनि अन्त्य साढे साती पनि मकर राशिका व्यक्तिहरूलाई देखिराखिएको छ र धन स्थानका बिचमा रहनु, यसबाट धनको लेनदेनमा पनि सतर्कता अपनाउनु पर्यो। आयमा त्यसै गरी व्ययका अवस्थाहरू ज्यादा प्रबल बन्ने किसिमका योगहरू ज्यादातर बन्ने भए। त्यसै गरी लेनदेनमा सतर्कता रहनुपर्ने अवस्थाहरू रह्यो। सकभर लेनदेन यो महिनाका बिचमा कमाइ गर्दाखेरि रहने भयो मकर राशिका व्यक्तित्वहरूका लागि। र अन्त्य साढे साती सहित भएका कारणले शनि त्यति प्रबल अवस्थामा नरहेका कारणले यात्रामा पनि सतर्कता अपनाउनु महत्त्वपूर्ण देखिन्छ। सकभर मकर राशिका व्यक्तिहरू भाद्र महिनाका बिचमा यात्रामा धेरै अप्ठ्यारो परे मात्रै र धेरै आवश्यकता परे मात्रै निस्किनुपर्ने, नभएदेखि यात्रामा ननिस्कँदाखेरि महत्त्वपूर्ण अवस्था देखिन्छ र यात्रामा बारम्बार अवरोधका अवस्थाहरू बनिदिन सक्ने भए। अब यसरी विचार गर्दाखेरि विशेष गरेर अब शनिको अब यहाँनिर आय व्ययका सन्तुलनहरू मिलाउनका लागि र यात्रालाई शुभ बनाउनका लागि शनिका उपासनाहरू ओम सम शनैश्चराय नमः शनिका मन्त्रहरू भए, यी जप गर्ने किसिमका अवस्था, यिनको शान्ति गर्ने किसिमका अवस्थाले विशेष गरेर शुभ फल प्राप्ति हुने अवस्था देखिन्छ। त्यसै गरी विदेश जान चाहने हुने किसिमका व्यक्तिका लागि यहाँ विशेष गरेर शनि ग्रह र सूर्य ग्रह यी दुवैको कमी कमजोरी अवस्थाले केही झन्झटिलो पूर्ण यात्रा हुने हो कि भन्ने किसिमको अवस्था भएका कारणले अरू अवस्था त ठिकै छ, सामान्य नै रहेको छ, अलि झन्झटिलो हुने किसिमको अवस्था बन्न सक्दछ र एउटै कर्मलाई धेरै पटक धाउनु पर्ने, एउटै कर्मलाई सफलता लिन धेरै पटक अगाडि बढ्नुपर्ने किसिमका अवस्थाहरू बन्दैन सक्छ। थोरै शनि र सूर्यलाई महत्त्वपूर्ण बनाएर अगाडि बढेको अवस्थामा विदेशको यात्रा मकर राशिका व्यक्तित्वका लागि सफल बन्ने अवस्था देखिन्छ, शनि र सूर्यको शान्ति गरेर। तत्पश्चात विशेष गरेर नोकरीको अवस्थामा मकर राशिका व्यक्तिहरूलाई 81 सालको भाद्र महिना सामान्य महिना रहेको छ। यो अवस्थाका बिचमा अब सूर्य ग्रह अष्टम बनेका कारणले र अनि यहाँ कर्मस्थानको ग्रह शुक्र नीच भएर भाग्यस्थानका बिचमा बसेका कारणले यहाँनिर विशेषतया केही न केही असामञ्जस्य प्राप्ति हुनु, केही न केही सतर्कता रहनु अवश्यमेव पनि पर्यो। सामान्य किसिमका वाद विवादहरू हुन सक्छन् नोकरी क्षेत्रमा, मित्रहरूका साथमा। त्यसै गरी गएर केही कुराहरू कमी कमजोरीले जुनियर व्यक्ति अगाडि बढ्ने किसिमको अवस्थाहरू हुन सक्छ र आत्मसम्मानमा आँच आउने किसिमको कर्महरू बन्दिन सक्दछ र आत्मबल कमजोर हुन सक्दछ। त्यसै गरी गएर विशेष गरेर सानातिना किसिमका गल्तीले ठुलो किसिमको अपजस अर्थात् ठुलो किसिमको घाटा बिहोर्नु पर्ने किसिमको अवस्था ज्यादातर देखिएका कारणले नोकरी क्षेत्रमा रहेका, विशेष गरेर सरकारी नोकरी क्षेत्रमा रहेका व्यक्तित्वहरू भाद्र महिनामा खुब सतर्कतापूर्वक अगाडि बढ्ने सल्लाह दिन चाहन्छु। त्यसै गरी गएर यहाँ व्यवसाय क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूका लागि पनि यो महिना सामान्य महिना रहेको छ र त्यति महत्त्वपूर्ण अवस्थाहरू रहेको छैन। नयाँ कर्म थालनी नगर्दाखेरि राम्रो भयो, नयाँ क्षेत्रमा लगानी नगर्दाखेरि राम्रो भयो, किनकि नयाँ क्षेत्रलाई लगानी गर्दाखेरि डुब्ने किसिमका अवस्थाहरू देखिन्छ र यसैले यो महिनामा जे चलिआएको छ त्यसैलाई राम्रो बनाउँदै परिश्रम गरेर अगाडि बढ्नु नै महत्त्वपूर्ण देखिन्छ। व्यापारीजनहरूलाई सामान्य महिना रहेको छ भाद्र महिना। स्वास्थ्य किसिमका अवस्थामा विचार गर्नु पर्दाखेरि स्वास्थ्य स्थानमा शनि अष्टम भए सक्रिय सूर्य ग्रह आफ्नो राशिबाट अष्टम भएका कारणले सामान्य चोटपटकका भए योगहरू अवश्यमै यो पनि देखाएको छ। आत्मबल कमजोर हुने किसिमका अवस्थाहरू, त्यसै गरी ज्वरो जन्डिसका योगहरू, त्यसै गरी अनेकौँ किसिमका समय अनुसार आउने किसिमका अब रोगहरू, बिमारहरूले सताउन सक्ने किसिमको अवस्थाहरू, मौसमी बिमार हुने किसिमका योगहरू बन्न सक्ने भए। त्यसै गरी अब विद्यार्थीहरूका लागि भने सफलताको योग नै यो महिना रहेको छ। अगाडि बढ्दा सफल नै अगाडि बढ्न सकिन्छ। पारिवारिक जनहरूका लागि महिना शुभ र पवित्र रहेको छ। परिवारबाट सहयोग, साथ सहयोग र त्यसै गरी आत्मसम्मान मिल्ने किसिमका अवस्थाहरू पूर्ण रूपमा प्राप्ति हुन सक्दछ र त्यसै गरी विवाह दाम्पत्य जीवनमा प्रवेश हुन चाहने किसिमका व्यक्तित्वहरूका लागि पनि नयाँ कुराहरूबाट अगाडि बढ्न सक्ने किसिमका योगहरू महत्त्वपूर्ण रूपमा बनेका छन्। त सामान्यतया विचार गर्नुपर्दाखेरि मकर राशिका व्यक्तिहरूका लागि यो महिना 75% सफलताको योगहरू बनेको छ। केही कुराहरू भने कमी कमजोरी अवश्य पनि छ। विशेष गरेर सूर्य र शनिको शान्ति गर्दै यिनलाई शुभ बनाएर अगाडि बढेको अवस्थाका बीचमा मकर राशिका व्यक्तिहरू भाद्र महिना सफलताको योगतर्फ उन्मुख हुन सक्ने पूर्ण योग देखिन्छ। यसैले ग्रह शान्ति गर्दै जप पाठहरू केही गराउँदै अगाडि बढेर भदौ महिनाबाट धेरैभन्दा धेरै लाभ लिनुहुनका लागि म हजुरहरू सबैका लागि निवेदन गर्दछु र ग्रह गोचरका योगहरूले बनाएका अवस्थाहरूलाई अझै महत्त्वपूर्ण बनाउँदै धेरै लाभ लिनुहुनका लागि पनि मैले हजुरहरूसँग निवेदन गरेँ। हजुरहरूको भाद्र महिना शुभ बितोस्, कल्याणमय बितोस्। जय श्री कृष्ण।